यो सरकारले गर्यो भनेर जुन सरकारले अविश्वासको प्रस्ताव राखेको छ त्यो सरकारले मारो भनेर भन्नु त कोही तुकै छैन। त्यसैले यो सरकारको विरुद्धमा जे जे अभियोग लागेका छन् ती कपोलकल्पित हुन्। मलाई त त्यसो भन्नु त रहर छैन, तर अँध्यारो कोठामा बसेर अर्काले स्क्रिप्ट लेखिदिएर अनि अर्काले निर्देशन गरेर यहाँ नाचेका हुन् साथीहरू। त्यहाँ जो जसले अविश्वासको प्रस्ताव राखेका छन् अँध्यारो कोठाभित्र अर्काले स्क्रिप्ट लेखिदिएको छ अनि उसले निर्देशन गरेको छ। त्यो निर्देशन कहिले एकाडेमीमा होला, कहिले काहीँ द्वारिका होटलमा होला, कहिले काहीँ टेलिफोनमा होला, कहिले भिडियो कन्फरेन्सभित्र होला। अनि त्यहाँ भोज खाँदै गरेका यी चिजहरू हुन् जसले मुलुकको समृद्धि इतिहासदेखि आजसम्म मुलुकको समृद्धि चाहेन, मुलुकलाई सधैँ अस्थिरतातिर धकेल्न खोज्यो। जब मुलुक राष्ट्रिय एकता सार्वभौमिकता र दुई देशको बिच पारगमन सन्धि गरेपछि एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक भयो। यो मुलुकलाई अझ कमजोर गराउनु पर्छ भनेर, चीनसँग भएको सम्बन्धलाई डिरेल गर्नुपर्छ भनेर, एकपक्षीय बनाउनु पर्छ भनेर आएको एजेन्डा हो। यो एजेन्डा विदेशीको एजेन्डा हो। हाम्रा साथी त्यसको बलिया मात्रै भएका हुन्।